नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी सदा चाहिँ यहाँहरूको माझ आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हामी फेरिएको नयाँ किताब EPS topic new बुकको चाहिँ हामीले सबै च्याप्टरको खुरो खुरो भिडियोहरू बनाइरहेका छौँ। 1 देखि 10 च्याप्टरसम्मको चाहिँ मैले सबै भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ हैन। र मैले तपाईँलाई पहिला नै भनिसकेको छु, म चाहिँ च्याप्टर पढाउँदिनँ, तर च्याप्टर भित्र भएका चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ मैले त्यो भिडियोमा चाहिँ टपिक वाइज क्याटेगोरी वाइज गरेर बनाउँछु। त्यसो गर्दाखेरि विद्यार्थीहरूलाई आफू केमा कमजोर हुनुहुन्छ त्यही अनुसारले तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यो सबै भिडियोलाई चाहिँ म च्याप्टर 1 भनेर प्लेलिस्ट बनाएर त्यसमा हालिदिन्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई सबै भिडियोहरू कन्टिन्युसली हेर्न सजिलो हुन्छ। र आज चाहिँ हामीले सुरु गर्दैछौँ च्याप्टर 6 देखि 10, च्याप्टर 6 देखि 10 सम्मको ख्वानगे इन्ननखत। ख्वानगे इन्ननखत पहिलाभन्दा थोरै चेन्ज भएको छ हैन। अब 6 देखि 10 भनेको त्यति अप्ठ्यारो च्याप्टर होइन, त्यही भएर त्यति गाह्रो गाह्रो शब्दहरू पनि हुँदैन, सजिलै शब्द हुन्छ। आशा छ तपाईँले आजका भएका जति सबै क्वेसन मिलाउने कोसिस गर्नुहुनेछ। यदि बिग्रिएको खण्डमा पनि एन्सर सिट राखिएको छ, त्यहाँ हेरेर पनि तपाईँले सहज रूपमा बुझ्न सक्नुहुन्छ है त। र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ र आगामी दिनहरूमा हामीले कस्तो भिडियो ल्याउँदा तपाईँलाई अझ उपयोगी हुन्छ, कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ, यदि राम्रो लागेको खण्डमा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र PDF फाइलको लागि चाहिँ हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। सबै यहाँनिर भिडियोमा वाट्सएप नम्बर दिएको हुन्छ, त्यहाँनिर वाट्सएपमा गएर सर म चाहिँ युट्युब हेरेर आएको मात्र भने पुग्छ। तपाईँले त्यो च्यानल सब्सक्राइब गरेको नगरेको यता त्यता केही लाउनुपर्छ भन्ने छैन, जस्ट भिडियो हेरेर आएको भन्नुभयो भने पुग्छ है त। र हामी ख्वानगे नुनखत हेर्दैछौँ है त। आज ख्वानगे नुनखत हेर्दैछौँ। ल 1 नम्बरदेखि सुरु गर्छौँ हामी। 1 नम्बरमा यो हेर्नुहोस् त, यहाँनिर 12 बजेको भनिरहेको छ, यल्तुसी भनिरहेको छ। अब यल्तुसी चाहिँ केसँग सम्बन्धित हुन्छ होला? यहाँनिर चारवटा शब्दमध्ये एउटा छ। पहिला चाहिँ के थियो, यहाँ माथि चारवटा शब्द राख्थ्यो अथवा तीनवटा शब्द राख्थ्यो, अनि त्यही शब्द अनुसार हामीले एउटा मिल्ने छाल्नु पर्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन। अहिले के छ, नयाँ चेन्ज भएको बुक अनुसार हेर्ने हो भने अहिले चाहिँ माथि एउटा शब्द राखिएको हुन्छ र त्यो शब्दसँग रिलेटेड तलतिर अर्को शब्द राखिएको हुन्छ। फिसुतान जस्तै जस्तै हो हैन। फिसुतान भनेको चाहिँ उस्तै अर्थ दिने हो भने यो चाहिँ उस्तै सम्बन्ध भएको, योसँग सम्बन्ध भएको, योसँग सम्बन्ध हुनु पर्यो है त। अब 12 PM भनिरहेको छ। अब 12 PM केसँग सम्बन्धित छ होला? आछिम बिहानसँग सम्बन्धित छ कि, छमसिम दिउँसोसँग सम्बन्धित छ कि, छन्यक साँझसँग सम्बन्धित छ कि, फाम रातिसँग सम्बन्धित छ होला भन्नुहोस् त। फाम भनेको रात अथवा कट्टुस भन्ने पनि जनाउँछ। ल 12 बजी आछिम बिहान भनेको कति बजी हो? 8 बजी। 8 बजीलाई किताब अनुसार हेर्दा 8 बजीलाई उनीहरूले के भन्छ त? बिहानको समय भन्छ। अनि 12 बजीको समयलाई चाहिँ के भन्छ त उनीहरूले? छमसिम भन्छ। अनि बेलुका 6 बजीको समयलाई चाहिँ के भन्छ त? छन्यक भन्छ। यो चाहिँ कसरी भनेको भन्दाखेरि बिहान 8 बजी खाना खान्छ एउटा, त्यसलाई आछिम भन्छ। दिउँसो 12 बजी खान्छ त्यसलाई छमसिम भन्छ। अनि फेरि त्यसलाई बेलुका छन्यकमा खान्छ, त्यसलाई चाहिँ छमसिम भन्छ, ए सरी छन्यक भन्छ है त। छन्यक, आछिम शिक्षा, छमसिम शिक्षा, छन्यक शिक्षा हो, त्यसरी भनेको हुन्छ। त्यही अनुसार चाहिँ आछिम भनेको 8 बजी, छमसिम 12 बजी, छन्यक चाहिँ 6 बजी। भनेपछि यसको एन्सर कति नम्बर भयो त? 2 नम्बर भयो नि त होइन, छमसिम। ल 2 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। थेवा भनेको छ 2 नम्बरमा। थेवा भनेको के हो भन्नुहोस् त? यो प्रत्येक च्याप्टरमा दुई दुईचोटि दोहोरिने शब्द, कमनली दुईचोटि दोहोरिने शब्द हो अनिवार्य रूपमा। थेवाको कुन हुन्छ होला गेस गर्नुहोस् त। ल थेवा भनेको के हो त? संवाद गर्नु, कुराकानी गर्नुलाई हामी के भन्छौँ त? थेवा भन्छौँ नि त होइन। अब 1 नम्बरमा छ इयागी भनेको छ। इयागी भनेको के हो त? कुराकानीलाई हामीले के भन्छौँ त? इयागी भन्छौँ। उमाक भनेको के हो त? सङ्गीत हो। अनि 3 नम्बरमा छुम भनेको के हो त? नाच्नुलाई हामी के भन्छौँ त? छुमुल छुँदा, त्यसको छुम मात्रै भनेको। यौरी भनेको के हो त? खाना पकाउनुलाई हामी के भन्छौँ त? यौरी भन्छौँ। भनेपछि हाम्रो एन्सर कति नम्बर हुन्छ होला? थेवा। थेवा भनेको संवाद भइहाल्यो, कुराकानी गर्नु। कुराकानी गर्नु भनेको के हो त? अर्को इयागी आधा भनेको पनि कुराकानी गर्नु हो नि त। त्यही भएर यसको एन्सर चाहिँ हाम्रो कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। यहाँनिर वाट्सएप छ PDF फाइलको लागि, यहाँनिर वाट्सएप गरेर सर म चाहिँ PDF फाइलको लागि आएको, मलाई चाहिँ फाइल लगाइदिनु न भन्नुभयो भने मैले चाहिँ तपाईँलाई फाइल लगाइदिन्छु है त। अनि हाम्रो फाइल लगाउने बित्तिकै तपाईँले ओपन गर्दाखेरि तपाईँलाई एक्सिस माग्छ। तपाईँले फाइल ओपन गर्ने बित्तिकै मेरोमा इमेल आउँछ, अनि मैले त्यो इमेल एप्रुभ गरेपछि अथवा एक्सिस गरेपछि अनि तपाईँले फेरि ओपन गर्दा चाहिँ खुल्छ है त। ल, 3 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 3 नम्बरमा छाङ्गुल फोदा भनेर दिएको छ। अब छाङ्गुल फोदा भनेको के हो त? यो सबै किताबबाट आएको है, बाहिरबाट मैले एउटा पनि लगाउँदिनँ। छाङ्गुल फोदा भन्ने के हो त? सामानहरू किनमेल गर्नुलाई चाहिँ हामी के भन्छौँ त? छाङ्गुल फोदा अथवा सामान किनमेल गर्नको लागि छनौट गर्नु, छान्नुलाई हामी के भन्छौँ? छाङ्गुल फोदा भन्छौँ है त। अब खोङवन छ 1 नम्बरमा, 2 नम्बरमा फ्यङवन छ, 3 नम्बरमा सिजाङ छ, 4 नम्बरमा चाहिँ थोसगवान छ। अब छाङ्गुल फोदा जहिले पनि सामान किन्ने भनेको हामीले कहाँनिर हो त? बजारमा हो है त। यो भराइसी सामान किनमेलका सामानहरू किन्नुलाई चाहिँ हामी छाङ्गुल फोदा भन्छौँ। अब पार्कमा गएर सामान किनिन्छ त? किनिँदैन होला। फ्यङवन अस्पतालमा गएर किनिन्छ त? किनिँदैन होला। सिजाङ बजारमा गएर किनिन्छ त? किनिन्छ नि त। सामान किन्ने भनेको त हामीले कहाँ हो त? बजारमा हो नि त। त्यही भएर छाङ्गुल फोदा भयो। थोसकवान पुस्तकालयमा चाहिँ हामीले गएर किताब पढ्ने सामान किन्ने हो त? होइन नि त। त्यही भएर यो पनि मिल्दैन है त। ल, 4 नम्बरको गेस गर्नुहोस् त। ल, 4 नम्बरमा अप्सनमा के छ, क्वेसनमा के छ? ह्युगेसिल भनेर दिएको छ। क्वेसनमा ह्युगेसिल छ। अप्सनमा के छ? उइजा छ, छिल्फान छ, ख्योसिल छ, छेक्साङ छ। ह्युगेसिल भने के हो? आराम गर्ने कोठालाई हामी के भन्छौँ त? ह्युगेसिल भन्छौँ। केही समय चाहिँ विश्राम गर्ने कोठालाई हामीले ह्युगेसिल भन्छौँ। अब ह्युगेसिल, इजा भनेको कुर्सी, छिल्फान भनेको बोर्ड भयो हैन, हामीले पढाउने बोर्ड भयो, ख्योसिल कक्षा कोठा भयो, छेक्साङ किताब राख्ने टेबल। भनेपछि ह्युगेसिलमा के हुन्छ त? कुर्सी हुन्छ कि यो बोर्ड हुन्छ कि कक्षा कोठा हुन्छ कि आराम सरी किताब राख्ने टेबल हुन्छ होला भन्नुहोस् त? उइजा हुन्छ नि त ह्युगेसिलमा त। अब जाने बस्ने आराम गर्ने भन्ने बित्तिकै के भयो त? कुर्सी हुन्छ नि त, त्यहाँनिर सम्बन्धित त भयो नि त हैन। त्यही भएर 4 नम्बरको एन्सर कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। ल, 5 नम्बरको कति नम्बर हुन्छ होला? मल भनेर दिएको छ यहाँनिर। 5 नम्बरमा चाहिँ मल भनेर दिएको छ। यसको एन्सर कति नम्बर हुन्छ होला? 1 नम्बरमा सिगान भनेर दिएको छ, 2 नम्बरमा साजन भनेर दिएको छ, 3 नम्बरमा छाङ्सो भनेर दिएको छ भने 4 नम्बरमा चाहिँ छिलमुन भनेर दिएको छ। भनेपछि कति नम्बर हुन्छ होला एन्सर गेस गरी हेर्नुहोस् त। ल, मल भनेको चाहिँ के भन्न खोजेको है? यो चाहिँ मलाई के बनाएको त उसले? मल भनेर बनाएको, ल र उल जोडेर मल बनाएको छ यहाँनिर। त्यही भएर यो भनेको चाहिँ प्रश्न के भनेर सोधेको। अब सिगान समयसँग मिल्छ होला त? मिल्दैन। साजन डिक्सनेरीसँग मिल्छ होला त? मिल्दैन। डिक्सनेरीसँग पनि यो शब्द चाहिँ हुन्छ, तर यो शब्द हुन्छ भन्दै अरू शब्द पनि त हुन्छ नि, त्यही भएर मिल्दैन। छाङ्सो भनेको ठाउँ भयो, चिलमुन भनेको प्रश्न। प्रश्न गर्दा त हामीले मल भन्न पाइयो कि पाइएन भन्नुहोस् त? पाइयो नि त। त्यही भएर यसको एन्सर कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। ल, 6 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। छुइछिम भनेर दिएको छ 6 नम्बरमा, छुइछिम। ल, छुइछिमको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। अब यसमा सबैभन्दा पहिला जान्नको लागि तपाईँलाई त्यो शब्दको अर्थ चाहिँ जान्नुपर्छ है। क्वेसनमा के दिएको छ भन्ने कुरा चाहिँ त्यो क्वेसनमा भएको शब्द मात्रै जान्नुभयो भने तपाईँले एन्सर मिलाउने चान्स एकदमै बढी हुन्छ है त। ल, छुइछिम भनेर दिएको छ, अप्सनमा छाम भनेर दिएको छ, खुम्बु भनेर दिएको छ, उन्दोङ भनेर दिएको छ, थेवा भनेर दिएको छ। अब छुइछिम भनेको चाहिँ के हो त? सुत्नु हो। कुरा बुझ्नुभयो नि, छुइछिम भनेको चाहिँ सुत्नु हो अथवा निन्द्रामा पर्नु भन्ने बुझिन्छ। अनि छाम भनेको पनि के हो त? सुत्नु हो। खुम्बु अध्ययन गर्नु हो। अनि उन्दोङ व्यायाम गर्नु हो भने थेवा चाहिँ के हो त? संवाद गर्नु हो। भनेपछि हाम्रो एन्सर कति नम्बर हुने रहेछ भन्नुहोस् त? 1 नम्बर। छुइछिम भनेको पनि सुत्नु, छाम भनेको पनि सुत्नु हो नि त। त्यही भएर एन्सर कति नम्बर भयो त? 1 नम्बर भयो है त। ल, 7 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। नाल्सी भन्ने शब्दलाई चाहिँ यहाँनिर राखिएको छ, नाल्सी भनेको छ।
यो एक्जाममा त्यति धेरै गाह्रो आउँदैन है, तपाईँले एकचोटि झलक्कै हेर्दा मिलाउने खालको आउँछ। तर त्यो भन्दैमा नपढी बस्नुभयो भने त मिलाउनुहुन्छ त? मिलाउनुहुन्न नि त, त्यसको लागि पढ्नु त पर्छ नै। त्यही भएर अलिकति मिनिङ चाहिँ याद गर्नुपर्छ। हामीले पनि नयाँ मिनिङहरू बनाउँदैछौँ, केही समयमा हाम्रो नयाँ मिनिङ पनि आउँछ। त्यसमा चाहिँ हामीले chapter wise meaning, chapter wise भएका सबै ग्रामरहरूलाई डिस्क्राइब गरेर अनि सिमिलर र अपोजिट मिनिङहरूलाई पनि राखेर हामीले मिनिङ बनाउँदैछौँ। चाँडै आउँछ। हाम्रो मोडेल क्वेसन र एडभान्स बुक चाहिँ मार्केटमा आइसकेको छ। हाम्रो विद्यार्थीहरूले सस्तो गरी प्राप्त गर्न सक्नुहुन्छ। चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ है त। नाल्सी भनेको के हो त? मौसम। अब मौसम केसँग सम्बन्धित छ होला हेरौँ है त। फी भनेको वर्षा, पानी भयो, ओरिजिनल भएको भए चाहिँ रगत हुन्थ्यो होइन। उम्सिक भनेको खाना भयो, छेक भनेको किताब भयो, खेउसिल भनेको कक्षा कोठा। भनेपछि नाल्सी यो मौसम केसँग सम्बन्धित छ? फी पानी पर्नसँग सम्बन्धित छ कि छैन भन्नुहोस् त? पानी पर्ने पनि मौसम हुन्छ नि त, त्यही भएर चाहिँ फी चाहिँ योसँग सम्बन्धित छ। ल 8 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर राखिएको छ, म्यासेज गरेर सिधै सहज रूपमा पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ खेजल भनेर राखिएको छ अप्सनमा चाहिँ, सरी क्वेसनमा के भनेर राखिएको छ त? खेजल भनेर राखिएको छ। अप्सनमा चाहिँ यरुम भनेको छ, हाक्यो भनेको छ, उन्दुङ भनेको छ, यङह्वा भनेको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल खेजल भनेको के हो त? ऋतु हो कि होइन भन्नुहोस् त? खेजल भनेको हो नि। अब ऋतु के केमा पर्ने रहेछ हेरौँ है त। यरुम भनेको गर्मी मौसम, यरुम फोम, यरुम खाउल खेउल होइन, त्यो चारवटा ऋतु हो नि त। हाक्यो विद्यालय भयो, उन्दुङ व्यायाम भयो, यङह्वा भनेको फिल्म भयो। भनेपछि यो ऋतु चाहिँ सिधै केसँग सम्बन्धित छ त? यरुम गर्मी मौसमसँग सम्बन्धित छ नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त, गर्मी मौसम। ल 9 नम्बरमा छ तात्तुथादा भनेर दिएको छ। तात्तुथादा भनेर दिएको छ क्वेसनमा चाहिँ। अब अप्सनमा चाहिँ ख्याउल दिएको छ, खाउल दिएको छ, यरुम दिएको छ, फोम दिएको छ। तात्तुथादा, अब तात्तुथादा चाहिँ कहिले हुन्छ यहाँ तल हेरेर छान्नु होला। बुक पढिसक्नु भएको छ भने 1 देखि 10 च्याप्टरसम्म पढ्नु भएको छ भने सजिलो छ है। 10 च्याप्टरै पुग्नु भएको छैन भने पनि त्यति गाह्रो चाहिँ छैन। ल तात्तुथादा भनेको के हो त? न्यानो हुनु। ख्यौलमा तात्तुथादा हुन्छ कि खाउलमा हुन्छ कि यरुममा हुन्छ कि फोममा हुन्छ होला भन्नुहोस् त। ख्यौलमा जहिले के हुन्छ? चिसो हुन्छ, हिउँ पर्ने समय हो यो। खाउल भनेको चाहिँ जहिले पनि शीतल मौसम हुन्छ यहाँ चाहिँ। अनि यरुम भनेको अत्यन्तै गर्मी हुन्छ भने फोम भनेको चाहिँ एकदम न्यानो मौसम हो, वसन्त ऋतुको समय एकदम न्यानो हुन्छ। भनेपछि तात्तुथादा कति नम्बरमा मिल्यो त? 4 नम्बरमा मिल्यो है त। ल 10 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। अर्यप्ता भनेर दिएको छ यहाँनिर, अर्यप्ता भनेर दिएको छ क्वेसनमा। अब यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। त्यति अप्ठ्यारो छैन है, 1 देखि 10 च्याप्टर भनेको त सजिलो च्याप्टर हो। ल अर्यप्ताको सिप्ता हुन्छ कि छेमित्ता हुन्छ कि हिमदुल्दा हुन्छ कि पारुदा हुन्छ होला। अर्यप्ता भन्ने के हो त? अप्ठ्यारो हुनु अथवा गाह्रो हुनुलाई हामी के भन्छौँ? अर्यप्ता भन्छौँ। सिप्ता सजिलो हुनुभयो, छेमित्ता रमाइलो हुनुभयो, हिमदुल्दा गाह्रो हुनुभयो भने पारुदा छिटो हुनु, इरुदा पारुदा छिटो हुनुभयो। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ नि त। अर्यप्ता गाह्रो हुनु, हिमदुल्दा पनि गाह्रो हुनु है त। ल 11 नम्बरको हेरौँ त। छङमाल भनेर दिएको छ यहाँनिर 1 नम्बरमा, छङमाल भनेर दिएको छ। अनि अप्सनमा चाहिँ खाच्चा भनेर दिएको छ, युम भनेर दिएको छ, छिन्चा भनेर दिएको छ, याक्सोक भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। कति नम्बर हुन्छ होला एन्सर गेस गरी हेर्नुहोस् त।
छङमालको। ल, छङमाल भने के हो? साँच्चै हो र भन्न खोजेको छङमाल भनेको चाहिँ एकदम यो चाहिँ आश्चर्यजनक खालको। अनि खाचा भनेको चाहिँ नक्कली भन्ने बुझाउँछ। युम भनेको चाहिँ एकदम हाँसउठ्दो फन्नी टाइपको भन्ने बुझाउँछ। छिन्चा भनेको पनि साँच्चै हो र भन्ने जनाउँछ भने याक्सोक भनेको चाहिँ बाचा भन्ने जनाउँछ। छङमाल भनेको पनि साँच्चै हो। अनि छिन्चा, कोरियामा यो छिन्चा भन्ने छङमाल भनेको चाहिँ त्यति धेरै प्रयोग गर्दैन, प्रयोग गर्छ तर यो दुईटाको आधारमा भन्न खोजेको। तर यो छिन्चा चाहिँ एकदम धेरै प्रयोग गर्छ क्या कोरियनहरूले, छङमाल यो भन्छ अथवा छिन्चा यो पनि भन्छ। त्यही भएर यसको एन्सर कति नम्बर भयो त? 3 नम्बर हुन्छ है त। ल, 12 नम्बरको कति नम्बर हुन्छ होला गेस गरी हेर्नुहोस् त। ल, 12 नम्बर के दिएको छ? 12 वलदेखि 2 वलसम्म भनेको छ है। यसले चाहिँ कुरा बुझ्नुभयो नि, 12 वलदेखि 2 वलसम्म भन्ने एउटा टाइम अवधि दिएको छ। अब त्यो टाइम अवधिको बारेमा हेरौँ। यहाँ नुन भनेर दिएको छ, कोत भनेर दिएको छ, फी भनेर दिएको छ, हे भनेर दिएको छ। अब 12 महिनादेखि 2 महिनासम्म के हुन्छ भन्न खोजेको? नुन हिउँ पर्छ कि, कोत फुल फुल्छ कि, फी वर्षा हुन्छ कि, हे सूर्य उदाउँछ अथवा घाम लाग्छ भन्न खोजेको। यसले हे भनेको घाम लाग्छ भनेर प्रश्न गर्न खोजेको। भनेपछि 12 देखि 2 भनेको हाम्रो सिधै के हो त? ख्याउल हो कि होइन? ख्याउल हो नि त। ख्याउलमा चाहिँ के हुन्छ त? सधैँ हिउँ पर्छ कि पर्दैन त? हिउँ पर्छ नि हो। त्यही भएर यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल, 14 नम्बरमा होइन, 13 नम्बरमा, 13 नम्बरमा के छ? सुप्पोछु भनेर दिएको छ क्वेसनमा। सुप्पोछु भनेर दिएको छ भने अप्सनमा चाहिँ यङवा भनेर दिएको छ, 2 नम्बरमा छुक्कु भनेर दिएको छ, 3 नम्बरमा छेक भनेर दिएको छ भने 4 नम्बरमा चाहिँ ओमाक भनेर दिएको छ। यसको एन्सर कति नम्बर हुन्छ होला गेस गरी हेर्नुहोस् त। सुप्पोछु कति नम्बर हुन्छ त? सुप्पोछु भनेको स्पोर्ट्स भन्न खोजेको, यसले खेलकुद भन्न खोजेको। अब यङवा भनेको फिल्म, छुक्कु फुटबल, छेक किताब, उमाक सङ्गीत। भनेपछि सिधै सुप्पोछु भनेको खेलकुद हो अथवा व्यायाम हो, छुक्कु भनेको पनि खेलकुद अथवा व्यायाम हो नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। ल, 14 नम्बरमा हेर्छौँ हामी। 14 नम्बरमा के छ? ख्यङछी भनेर दिएको छ क्वेसनमा। क्वेसनमा ख्यङछी भनेर दिएको छ, अप्सनमा उम्सिक भनेर दिएको छ, छनवागी भनेर दिएको छ, फादा समुद्र भनेर दिएको छ, उन्दोङ भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। तपाईँहरूलाई मैले पिडिएफ फाइल त लगाइदिन्छु, तर पिडिएफ फाइलभन्दा पहिला यहाँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँलाई एक्जाममा गरेको अनुभव हुन्छ है त। किनभने पिडिएफमा तपाईँले आफ्नै तरिकाले जसो गरे पनि हुन्छ, यहाँ त निश्चित टाइमको अवधि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्छ म्याक्सिमम् युट्युबमा हेरेर, मेरोमै च्यानलमा मात्रै हेरेर प्र्याक्टिस गर्नु भन्ने होइन, जुनसुकै च्यानलमा गए पनि त्यहाँ लगाएको पहिला हेरेर प्र्याक्टिस गर्नु, अनि पछि उहाँले पिडिएफ फाइल प्रोभाइड गराइदिनु भयो भने अझै बेटर हुन्छ है त। ल, ख्यङछी भनेको के हो त? दृश्य, दृश्य अथवा के भन्छ त्यो अवलोकन गर्ने कुराहरूलाई चाहिँ हामी के भन्छौँ त? ख्यङछी भन्छौँ। अब उम्सिकलाई हामीले ख्यङछी दृश्यमा पर्छ, अवलोकन गरिन्छ गरिँदैन। छनवागी यो मोबाइललाई पनि हामीले अवलोकन गरिन्छ त गरिँदैन। फादा समुद्रलाई त हामीले अवलोकन गर्न जान्छौँ कि जाँदैनौँ भन्नुहोस् त? दृश्य हेर्न जान्छौँ नि त। हो, त्यही भएर यसको एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ। उन्दम व्यायामको अवलोकन गरिँदैन है त। खेलकुदलाई हेरिन्छ तर अवलोकन गरिँदैन है त। अवलोकन गर्नु भनेको घुम्न जानु, रम्न जानु। ल, पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर राखिएको छ भनेर मैले सबै के भन्छ पेजै पछि भन्दैछु, अब चाहिँ भन्दिनँ है त। ल, अब बरु 15 नम्बरको भन्छु, त्यो चाहिँ भन्दिनँ। ल, 15 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। नोफिमाल भनेर दिएको छ क्वेसनमा चाहिँ। नोफिमाल भनेर दिइसकेपछि खुल्सुगी भनेको छ एउटा, अनि मुनपप व्याकरण भनेर दिएको छ अर्को, फारुम उच्चारण भनेर दिएको छ अर्को, ख्यङ भनेर दिएको छ अर्को। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त।
ल, नोफिममाल भनेको चाहिँ के हो त? उच्च आदरार्थी भाषालाई हामीले के भन्छौँ त? नोफिममाल भन्छौँ नि। फानमाल अथवा छुन्देतमाल भनेको चाहिँ यो के भन्छ आदरार्थी भाषा होइन, ठाडो भाषा जस्तै हो। तर नोफिममाल भनेको चाहिँ उच्च भाषा हो। खुल्सगी भनेको हरफहरू लेखाइ भन्छ। मुनपप व्याकरण हो, फारुम उच्चारण हो। ख्यङ अ भनेको चाहिँ यो चाहिँ एकदम आदरार्थी रेस्पेक्टफुल वर्ड भन्न खोजेको है यो ख्यङ अ भनेको पनि, बुझ्नुभयो नि, आदरार्थी शब्द नै भन्ने बुझाउँछ यसले पनि। त्यही भएर अब यति भनेपछि तपाईँले बुझिहाल्नुभयो। हाम्रो एन्सर सिधै कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। अब कहिलेकाहीँ हामीले खुलसुगी भनेको पनि बुझ्छौँ, मुनपप भनेको पनि बुझ्छौँ, फारम भनेको पनि बुझ्छौँ, तर यो बुझेन भने सक्यो, यही एन्सर हो नि त। तर सबैमा यो टेक्निकले चाहिँ काम गर्दैन। ल, 16 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। सङ्हाम भनेर दिएको छ यहाँनिर चाहिँ क्वेसनमा सङ्हाम भनेर दिएको छ। अप्सनमा इरुम राखिएको छ, नाइ भनेर राखिएको छ, छुसो भनेर राखिएको छ, छिगप भनेर राखिएको छ। भनेपछि कति नम्बर हुन्छ होला त एन्सर? ल, सङ्हाम भन्ने के हो त? हाम्रो नाम थरलाई चाहिँ हामीले के भन्छौँ त? सङ्हाम भन्छौँ है त। अब इरुम भनेको नाम, नाइ भनेको उमेर, छुसो भनेको ठेगाना, छिगप भनेको पेसा। अब यो सङ्घाम भनेको आफ्नो नाम थर हो भने त सिधै इरुममा पर्यो कि परेन भन्नुहोस् त? पर्यो नि त, इरुम हो नि त यो। सङ्घाम भनेको चाहिँ इरुम हो है त, नाम थर भन्ने बुझाउँछ। ल, 17 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 17 नम्बरको फुमोनिम भनेर राखिएको छ क्वेसनमा चाहिँ, फुमोनिम भनेर राखिएको छ। अप्सनमा छिङ्गु भनेको छ, आबजी भनेको छ, सनसेङनिम भनेको छ, छोक्खा भनेको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। फुमोनिमको कति नम्बर मिल्छ होला? ल, फुमोनिम भने के हो त? हामी आफ्नो ग्रान्ड प्यारेन्ट्स अथवा हाम्रो अभिभावक बुबा आमालाई हामीले के भन्छौँ त? फुमोनिम भन्छौँ नि त। अब फुमोनिम केसँग सम्बन्धित छ होला त? छिङ्गु साथीसँग हो कि, आबजी बुबासँग हो कि, सङसेङनिम शिक्षकसँग हो कि, छोक्खा भतिजसँग हो त? कति नम्बर मिल्यो त? सिधै आबजी अथवा यहाँ अमनी भएको भए पनि मिल्थ्यो है त। त्यही भएर फुमोनिमको चाहिँ आबजी र अमनी जे भने पनि भयो है त। ल, 18 नम्बरको गेस गर्नुहोस् त। 18 नम्बरमा फिबिम्फाप भनेर राखिएको छ। 18 नम्बरको क्वेसनमा चाहिँ अप्सनमा रामेन भनेर राखिएको छ, तक भनेर छ, कोचुजाङ भनेर छ, खिम्ची भनेर छ। भनेपछि कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, फिबिम्फाप रामेन भनेको चाउचाउ, तक भनेको कोरियन चिप्सहरू भयो, अनि खोचुजाङ भनेको यो के भन्छ खोर्सानीको धुलो भयो भने खिम्ची भनेको कोरियन अचार। फिबिम्फाप भनेको त सबैले बुझ्नु भएको छ हैन। फिबिम्फाप भनेको हामी चाहिँ फ्राई राइस भन्छौँ, तर फ्राई राइस खासमा चाहिँ फोकुमफाप चाहिँ फ्राई राइस हो एक्ज्याक्टली भन्दाखेरि, तर फिबिम्फाप चाहिँ फ्राई राइस होइन है फेरि। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि विभिन्न प्रकारका चाहिँ साइड डिसहरू अनि अन्डाहरू, सबै सागहरू हो, त्यस्तो सबै कुराहरू एउटा भाँडोमा ल्याएर दिन्छ, अनि एक कचौरा खाना पनि ल्याएर दिन्छ। त्यसलाई हामीले त्यहाँनिर मिक्स गरेर घोलेर खाने हो। त्यो चाहिँ फिबिमफाप भयो। फिबिम भनेको घोल्नु हो नि त होइन, फाप भनेको भातलाई घोल्नु। तर के भन्छ फोकुमफाप भनेको चाहिँ त्यो चाहिँ एक्ज्याक्टली फ्राई राइस हो फेरि। ल, भनेपछि अब फिबिमफापमा हामीले रामेन हुन्छ कि तक हुन्छ कि कोचुजाङ हुन्छ कि खिम्ची हुन्छ भन्नुहोस् त? खोचुजाङ हुन्छ नि, फिबिमफापमा त खोचुजाङ राखिएको हुन्छ अथवा राखे पनि हुन्छ नराखे पनि हुन्छ, फरक चाहिँ पर्दैन। तर म्याक्सिमम यो राखेर खाने मान्छेहरू धेरै हुन्छ। अब खिम्ची फिबिमफापमा राखेर खाइँदैन, अलग्गै चाहिँ खाइन्छ तर राखेर चाहिँ खाइँदैन, अलरेडी राखेर चाहिँ होइन। अनि रामेन चाउचाउ भयो, तक भनेको यो चिप्सहरू भयो अथवा पिठोको परिकारहरू भनेर बुझ्यो भने फरक पर्दैन। ल 19 नम्बरको गेस गर्नुहोस् त, 19 नम्बरको कति नम्बर हुन्छ होला? ल 20 नम्बरमा छ, एकछिनमा हेरौँला। 19 नम्बरमा हेरौँ, खुयप्ता भनेर दिएको छ, खुयप्ता भनेर दिएको छ। अप्सनमा चाहिँ पारुदा भनेर दिएको छ, खुन भनेर दिएको छ। यहाँ पनि भएको भए राम्रो हुन्थ्यो, मैले यो बिर्सिएछु। मुसप्ता भनेर दिएको छ, साराङसुरप्ता भनेर दिएको छ खुयप्ताको। भनेपछि कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। त्यस्तो अप्ठ्यारो छैन, सजिलो छ। ल खुयप्ता भनेको के हो त? एकदमै क्युट हुनु, एकदमै राम्रो हुनु, एकदम माया लाग्दो हुनुलाई चाहिँ हामी के भन्छौँ त? खुयप्ता भन्छौँ। पारुदा छिटो हुनु, खुन भनेको ठुलो, मुसप्ता भनेको डराउनु, साराङसुरप्ता भनेको एकदम माया लाग्दो हुनु, एकदम चिटिक्क परेको खालको, एकदम क्युट खालको हुनु भन्न खोजेको यो चाहिँ। भनेपछि अब खुयप्ताको सिधै कति नम्बर हुने भयो त? 4 नम्बर हुने भयो नि त होइन, 4 नम्बर हुन्छ है त। ल अब 20 नम्बरको हेर्नुहोस् त कति नम्बर हुन्छ होला। फुल्युसा भनेर दिएको छ यहाँनिर 20 नम्बरमा चाहिँ। ल 20 नम्बरमा चाहिँ फुल्युसा भनेर दिएको छ। अप्सनमा के छ? साराम भनेर दिएको छ, मुल्गन भनेर दिएको छ, सिगान भनेर दिएको छ, थोङमुल भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल हेर्नु है, फुल्युसा भनेको चाहिँ के भन्छ? फुल्यु हादाबाट आएको होइन। फुल्युसा भनेको चाहिँ त्यसलाई छुट्याउनु, विभाजन गर्नु, अलग गर्नु भन्ने बुझिन्छ। अब साराम भनेको मान्छे, मुल्गन सामान, सिगान समय, अनि थोङमुल भनेको जनावर। भनेपछि अब हामीले केलाई छुट्याइन्छ? मान्छेलाई छुट्याइन्छ त? मान्छेलाई छुट्याउनुलाई फुल्यु आधा भन्छ र भन्दैन। जहिले पनि जनावरहरू अथवा केलाई छुट्याउनलाई फुल्यु आधा भन्दैन, छुट्याउनुलाई सामानहरू मात्रै छुट्याउनलाई चाहिँ हामी के भन्छौँ त? फुल्यु आधा भन्छौँ है त। त्यही भएर एन्सर हाम्रो कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। ल पिडिएफ फाइलको लागि म्यासेज गर्न सक्नुहुन्छ। ल 21 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल 21 नम्बरमा के राखिएको छ? खिमफाप भनेर राखिएको छ। 21 नम्बरमा चाहिँ अप्सनमा फाप भनेर राखिएको छ, तक भनेर राखिएको छ, खुक्सु भनेर राखिएको छ, रामेन भनेर राखिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल खिमफाप भनेको के हो त? त्यो चामललाई चाहिँ रोल गरेर बनाएर त्यसलाई स्लाइस स्लाइस बनाएर काटिएकोलाई चाहिँ हामी के भन्छौँ त? खिमपाप भन्छौँ। भित्र अन्य कुराहरू पनि राखिएको हुन्छ। अनि फाप भनेको भात, तक भनेको त्यो चामलको पिठोको स्लाइस भने पनि हुन्छ अथवा यो कुनै कोरियन चिप्स भने पनि फरक पर्दैन। खुक्सु भन्ने के हो त? यो गेडागुडीको सुपहरू भन्ने हुन्छ।
अनि रामेन भनेको चाउचाउ। भनेपछि खिमफाप पनि एक प्रकारको फाप नै हो, भातबाट नै बन्ने हो। त्यो भातलाई एउटा रोलमा रोल गरेर अनि त्यसलाई स्लाइस गर्ने है त। त्यही भएर एन्सर हाम्रो कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ। ल 22 नम्बरको गेस गर्नुहोस् त। 22 नम्बरमा सिरहादा भनेर क्वेसनमा राखिएको छ। सिरहादा भनेर क्वेसनमा राखिएको छ। अप्सनमा छिल्गिदा भन्ने छ, मिवाहादा भन्ने छ, खिदारिदा छ, खिप्पाहादा छ। भनेपछि कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल सिरहादा भनेको के हो त? मन नपराउनु, मन नपर्नु होइन, अथवा के भन्छ यो आफ्नो के भन्छ यो के भन्छ त्यो मन पराउने एउटा हुन्छ नि, त्योसँग चाहिँ मेल नहुनु सिरहादा भनेको चाहिँ होइन, मन नपराउनु भनेर सिधै बुझे हुन्छ। अथवा तपाईँको के भन्छ माउमे थुल्जी आन्ता भन्छ नि, तपाईँको मन चाहिँ नखानु होइन, त्यही त हो सिरहादा भनेको। चुल्गिदा भनेको के हो त? रमाइलो हुनु, रमाउनु भन्ने हुन्छ भने मिवा हादा भनेको चाहिँ एकदम कठोर हुनु के, यो ठ्याक्कै कठोर हुनु, मनै नपर्नु एकदम भन्ने खालको नेगेटिभ हो यो। यो पनि नेगेटिभै हो। खिदारिदा पर्खनु हो भने खिप्पा हादा चाहिँ खुसी हुनु। त्यही भएर सिधै यसको एन्सर कति नम्बर हुन्छ त? मिवा हादा भन्ने हुन्छ है त। यो भनेको चाहिँ मन नपराउनु, अलिकति कठोर हुनु होइन, हो त्यो भन्ने जनाउँछ है त। ल 23 नम्बरमा खुइप भनेर राखिएको छ क्वेसनमा चाहिँ। अप्सनमा के छ त? फिल्लिदा भन्ने छ एउटा, फाल्दा भन्ने छ, खुमे हादा छ, चुन्बी हादा भन्ने छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। त्यति अप्ठ्यारो त छैन पक्कै पनि। ल खुइप भन्ने के हो त? खरिद गर्नुलाई हामी के भन्छौँ त? खुइप भन्छौँ नि, किन्नु भन्न खोजेको हो नि त यो होइन, किन्नु भनेको। अनि अप्सनमा फिल्लिदा भनेको चाहिँ के हो त? फिल्लिदा भनेको सापट लिनु हो, फिल्लिया जुदा भनेको चाहिँ सापट दिनु हो, फाल्दा बेच्नु हो, खुमे आधा खरिद गर्नु हो भने चुन्बी आधा चाहिँ तयारी गर्नु भन्ने बुझाउँछ है त। त्यही भएर यसको सही एन्सर कति नम्बर हुन्छ त? सिधै फिल्लिदा हो त होइन नि, त्यही भएर एन्सर चाहिँ यहाँ हुन्छ है त 3 नम्बर, खुमे आधा खरिद गर्नु। खुइप भनेको पनि खरिद हो, खुमे भनेको पनि खरिद हो नि त, सरी खरिद हो नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ 3 नम्बर हुन्छ है त। ल 24 नम्बरमा वाफे भनेर दिएको छ। ल 24 नम्बरमा चाहिँ वाफे भनेर दिएको छ। अप्सनमा उन्हेङ भनेर दिएको छ, उछेगुक भनेर दिएको छ, फ्यङवन भनेर दिएको छ, खुकचक भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गरी हेर्नुहोस् त। ल वाफे भनेको चाहिँ मुद्रा हो। मुद्रालाई हामीले के भन्छौँ त? वाफे भन्छौँ। उन्हेङ भनेको ब्याङ्क, उछेगुक खुला कार्यालय भयो, फ्यङवन अस्पताल भयो, खुकचक भनेको राष्ट्रियता भन्ने भयो। भनेपछि यसको हाम्रो एन्सर कति नम्बर हुन्छ होला त? वाफे। वाफे भनेको मुद्रा। अब मुद्रा ठ्याक्कै केसँग चाहिँ सम्बन्धित हुन्छ त? ब्याङ्कसँग सम्बन्धित हुन्छ नि त सबैभन्दा पहिला त मुद्रा भन्ने बित्तिकै। अब पैसा भनेको चाहिँ फ्यङवन, खुकचक, उचेगुक, राष्ट्रियता भने फ्यङवन र उचेगुकमा त मिल्थ्यो, तर वाफे भनेको मुद्रा मात्रै भनेर चाहिँ केमा सम्बन्धित भयो त? ब्याङ्कसँग सम्बन्धित भयो है त। ल 25 नम्बरमा सिङ सिङ हादा भनेर दिएको छ क्वेसनमा चाहिँ। सिङ सिङ हादा छ भने अप्सनमा चाहिँ छ थाल्दा, सिवन हादा, ओरेथैदा, सिन्सन हादा। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यो सबै बुकबाट बनाइएको है त।
ल 25 नम्बरले के भन्दैछ भन्दाखेरि सिङसिङ हादा भनेको के हो त? एकदम फ्रेस हुनु, एकदम राम्रो हुनुलाई चाहिँ हामीले के भन्छौँ त? सिङसिङ हादा भन्छौँ। थाल्दा भनेको चाहिँ गुलियो हुनुभयो, सिवन हादा शीतल हुनुभयो, ओरे थोएदा एकदम लामो समयसम्मको हुनुभयो भने सिनसन हादा भनेको फ्रेस हुनु, ताजै हुनु। त्यही भएर सिङसिङ हादा भने फ्रेस हुनु, ताजा हुनु, सिनसिन हादा भनेको पनि फ्रेस हुनु, ताजा हुनु। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर भयो त? सिधै 4 नम्बर हुन्छ है त। ल 26 नम्बरमा हेरौँ। ल 26 नम्बरमा नहेरौँ आज हैन, धेरै नम्बरमा हेर्नु हुँदैन। ल यहाँनिर चाहिँ एन्सर सिट राखिदिएको छ, एन्सर सिटमा गएर तपाईँले एन्सर पनि पत्ता लगाउन सक्नुहुन्छ। कहिलेकाहीँ एन्सर सिट राख्दै गर्दा तल माथि पनि हुनसक्छ नम्बरहरूले छिटो छिटो गर्दाखेरि हैन, त्यसले गर्दाखेरि भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै मैले आजको भिडियो चाहिँ सकाइसकेको छु। तपाईँलाई पिडिएफ फाइल चाहिन्छ भने यहाँनिर वाट्सएप नम्बर दिएको छ, वाट्सएप गएर पिडिएफ फाइल पनि लिन सक्नुहुन्छ हैन। र पिडिएफ फाइल लिनुभन्दा पहिला चाहिँ तपाईँले भिडियो मजाले हेरेर, हुन त तपाईँले भिडियो हेरेरै पिडिएफ फाइलको लागि जाने, नत्र पिडिएफ फाइल पाइन्छ भनेर तपाईँलाई थाहा नै हुँदैन हैन। त्यसले गर्दाखेरि चाहिँ भिडियो हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नु नगर्नु त्यो तपाईँको इच्छाको कुरा हो। भिडियो मन पऱ्यो भने गर्नु, नत्र नगर्दा पनि हुन्छ। अनि हेरेर चाहिँ अब तपाईँले भिडियो हेरेर त सबै मिलाउनु भयो भने नहेरे चाहिँ मिलाउन सक्ने क्षमता छ कि छैन त तपाईँसँग? अब मैले त नेपालीमा भन्दै जान्छु, तपाईँले त्यही अनुसारले मिलाउनुहुन्छ सबै हैन। तर तपाईँले आफै गर्दा चाहिँ मिलाउनुहुन्छ कि हुन्न त? पहिला कपीमा गर्नुहोस्, त्यस पछाडि एन्सर सिट छ त्यो हेरेर चेक गर्नुहोस् है त। किनभने मैले तपाईँहरूकै लागि बनाउने हो, सबै फाइलहरू तपाईँले ढुक्कले पाउनुहुन्छ, त्यसको कुनै शुल्क पनि लाग्दैन। जसको लागि मेरो च्यानलमा आए मिठा मिठा कमेन्ट गर्ने, लाइक गर्ने अथवा यो त्यसलाई सेयर गर्ने भन्ने छैन। मन परेको खण्डमा तपाईँको इच्छाले सेयर गर्ने हो, तर फाइल चाहिँ हाम्रो इच्छाले तपाईँलाई दिने हो है त। कुरा बुझ्नुभयो नि, हाम्रो इच्छाले तपाईँलाई दिने हो, यसमा कुनै फाइदा लुकेको छैन। र हाम्रो यो च्यानल चाहिँ विद्यार्थीलाई समय र पैसाको बचत गरेर सिकाउने च्यानल भएको कारणले गर्दाखेरि हामीले त्यस्ता पैसासँग ठ्याक्कै रिलेटेड कामहरू गर्दैनौँ र काम भए पनि त्यो के भन्छ त्यसको सेवा शुल्कभन्दा दोब्बर तेब्बर लिएर चाहिँ हामी काम गर्दैनौँ है त। र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यो इपिएसको बुक त सबै लिइसक्नु भएको छ होला। यदि कोरियन टु इङ्ग्लिस बुक चाहिन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ, हामीले निकालिसकेका छौँ र मिनिङ बुक पनि बन्दैछ, त्यसको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। अन्तिम समय हेरिदिनु भयो त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद।